आज हामी साकेला जाँदैछौँ। कहाँ?
टुक्रे।
टुक्रे बेलबारी। मेरो चेलीबेटीहरू यता हुनुहुन्छन्। अब चाहिँ हामी लागेको, एक गाडी गइसक्यो पहिला नै। सोही ढोले सोही अर्को ढोले खोइ भन्ने हो भरे। ल सिउ। मलाई त भिडियो बनाउनु त मन लागेको थियो, तर फेरि अहिले म घुमेर आउनेछु। यता हाम्रो साकेलातिर छिरेको छुइनँ म, त्यसैले म अब साकेलातिर जाँदैछु। बहिनीहरू आफ्नो वेशभूषामा। हेलो गाइस, कहाँबाट आएको भाइहरू?
हामी उता विराट चोक।
हो, कतिखेर आएको भाइहरू?
अघि अघि।
ओ सरी। ल भाइ हो, सी you.
ल सबले दाइलाई सब्सक्राइब गरिदिनु पर्यो।
ओके। यहाँ मैले मेरो काकाजी भेटेँ, अब भित्र जान गइरहेको छु। यहाँ त फुपू पनि आउनु हुँदैछ। अनि त्यसो गर्नुहुन्छ? जाउँ भित्र। म त गर्मीले मर्न आँटेको छ। ए ल ल, जानु जानु जानु।
हजुरहरू कृपया मैले अहिले तपाईँहरूलाई एउटा चण्डी मेलाको
यहाँ चाहिँ साकेला थान छिर्ने बाटो हो भने यहाँनिर हामीलाई भाइ बहिनीहरूले स्वागत गर्नु बस्नु भएको छ ढोल झ्याम्टा लिएर। अनि बहिनीहरू नाच्नु पनि हुनुहुन्छ। बहिनीहरू यसरी स्वागत गर्नु बस्नु भएको। मुन्दुम कलेक्सन, यो भनेको हाम्रो किराँतीहरूको सबै झल्काउने मुन्दुम आइटमहरू।
तपाईँको सब्सक्राइबर हो नि त अङ्कल, तपाईँको सब्सक्राइबर हो नि त हामी होम
हजुर, यहाँ thank you, sorry sorry.
दुईचोटि भेटिसक्यौँ हामी।
Mundum collection Itahari 20 Tarara. ल तपाईँहरूलाई मुन्दुमको सामान, किराँतीहरूको सामान चाहियो भने ए भाइहरूले यो आफै बनाएको हो? आफै बनाएको हो? कहाँबाट आउँछ यो? हो, ब्यागहरू पनि झुन्डाउनु भएको रहेछ। तपाईँहरूलाई किराँतीको वेशभूषा चाहियो भने मुन्दुम कलेक्सन इटहरी 20 तरहरा, त्यहाँ जानुहोला। बाई। मेलामा त जहीँ पनि हुन्छ नै, जुलबीहरू छ। बाजेले पान बनाएर राख्नु भएको छ रेडी गरेर।
स्कुलको बहिनीहरू आज निकै नै आउनु भएको छ। सबैजना नाचेर थाकेर फर्किनु भएको जस्तो छ। हावा खानु, बजार घुम्नु, बजार मतलब मेला घुम्ने, डाइसहरू खेल्ने। कतिखेर बुहारी?
ए अघि नै दाजु।
चोली हेलो, नाङ्लो किन्नु आँटेको? कति राम्रो राम्रो सामानहरू राखेको रहेछ। ल किन्नु राम्रोसँग। ए भतिज, ल नाङ्लो किन्नु है, नाङ्लो किन्नु, हलो किन्नु, सबै किन्नु। किन्दाखेरि हाम्रो ग्रुप चाहिँ कता नाच्दैछ कोनि, हेर्नु पर्यो। साकेला नाच्ने ठाउँ। हेलो, ओ फर्केको? हेलो बेबी, म चाहिँ जहिले पनि ढिलै हुन्छु यार। किरात राई आयोखा।
टाइम भएको छ। हामी आज बेलबारीको टुक्रे साकेला थानमा खाइरहेका छौँ। आजको स्पेसल के रहेछ त? ओ चाम्रे भात, आलु, गुन्द्रुक, खाऊ बाबु खाऊ। ओ नुनुमा पानी मात्रै खाइबस् तँले।
हाम्रो फोटो खिचिदिनु न।
हेलो,
खिचिदिनु न भनेको। अहिले एकछिनमा आउँछ।
एकछिनमा एकछिनमा ल। हेलो चेली, आज चाहिँ के के लिएको छ? हाम्रो थुम्चेमा लिएको रहेछ आज चाहिँ। हो, किरात राई आयोका बराबर आजको खाजा।
अनुहार यत्रो जुन
डान्सरहरूलाई निकै नै भोक लागेको अवस्था। ए ढोकरे गाई कतिखेर आउनु भएको तपाईँहरू? पहिला त यहाँ पो यसमा पो थियो त हाम्रो त, ढिलो आएर हो यता सर्नु परेको। फुपू ढोकरे। खाजा टाइम खोइ तपाईँहरूको त कता ल्याउनु भएन? खाजा टाइम भयो, अब भोक लाग्यो, पेट भर्नु पर्यो, अब एकछिनमा उफ्रिनु पर्यो। चाम्रे भात
आलुको अचार, गुन्द्रुकको आलुको तरकारी, गुन्द्रुकको अचार मिठो छ, स्पेसल।
मिठो छ, भोकै मिठो हो होइन? के छ त बहिनी खाजामा?
यसो चाहिँ गुन्द्रुक, आँपको अचार, आलु फ्राई अनि चाम्रे भात।
यो भनेको किराँतीहरूको पहिचान हो। आज चाहिँ जता हेरो त्यतै रातै रातो मात्रै देखिन्छ त मान्छेहरू। आँखा पो अलिक उयो भयो कि हो। अनि गुड छ होइन आजको? उभि उभि खानुको मजा नै है, कति बसेर खानु त्यही त नि। हेलो हेलो गाइस, हेलो। सेवा पोखियो, फेवा भयो, झन्डै फेवा भयो। सोल्टिनी फुपूजी देखिन फुपू। अह कता छ तपाईँहरूको चाहिँ? भित्र? अहिले आउँछु, त्यता चाहिँ जानुपर्छ होला हौ। आउँछु आउँछु। सेवा सबैजनालाई। हस् सेवा खानु न। मिठो चेली, मिठो छ। अलिक टन्नै खाने, फेरि उफ्रिनु छ। खोइ ज्ञान दाइ, तिमीलाई छोडेर आएको होइन? म फोटो खिच्छु र। ए उता गयो।
भाग्यमानी हुनु भान्जी। अहिले चाहिँ खाजा टाइम रहेछ, खाजा खानु नि त काका।
नखाने।
हाम्रो जी सर पो भेट भयो त हौ यहाँनिर। क्या तपाईँ त यार।
इन्टरभ्यू पनि लिँदै गर्नुहोस् न हौ।
हँ? आउँछु आउँछु। के अरे? हँ? खोइ तपाईँहरूको त कहाँ छ? सबै यही हो? खोइ निर्मला फुपू त आएन? सब्सक्राइब गरिदिनु नि फेरि। आमा कस्तो ब्युटिफुल देखेको हौ। तपाईँहरूको त उयो होइन के पो हरेचा है? सुन्दर हरेचा 10का डान्सरहरू यस्ता यस्ता स्लिम स्लिम हुनुहुन्छ।
Coca Cola.
Coca Cola. यो चाहिँ सुन्दर हरेचाको रहेछ। सेवा है सेवा। बाफ्रे फुपू सानो रहेछ नि त भाँडा त, साइज अनुसारको हो। सुन्दर हरेचाको के अरे मुन्दुम भाँडा। तपाईँहरूको त यहाँ हो? अँ देखेँ, बिमला फुललाई देखेँ थिएँ। आम्बो बिच्ची यार।
यहाँ प्रस्तुत गरेर गइसक्नु भएको छ र यसै कार्यक्रम समक्ष म पथरी शनिश्चरे नगरपालिकालाई पनि आफ्नो साकेला सिली नृत्य देखाइदिनु हुनका लागि, प्रस्तुत गरिदिनु हुनका लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राखेको छ। राई यायोखाको स्टेज गर्दैछ।
पथरी शनिश्चरे नगरपालिकालाई यस स्टेजमा अगाडि आएर तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस किराँत राई यायोखा जिल्ला समितिका अध्यक्ष श्री केदार राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
किराँत राई यायोखा बेलबारी नगरका अध्यक्ष, त्यसै गरेर कार्यक्रमका प्रमुख अतिथि स्थानीय सरकार बेलबारीका मेयर साहबज्यू, यस कार्यक्रममा विशिष्ट अतिथि रूपमा मञ्चमा आसीन रहनुहुने किराँत राई यायोखा केन्द्रीय वरिष्ठ उपाध्यक्ष लगायत अन्य विशिष्ट व्यक्तित्वज्यूहरू, त्यसै गरेर मञ्चमा रहनुहुने अतिथिज्यूहरू र यो एलेदम 5084 तथा 2081 सालको साकेला सिलीलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण साकेला सिलीका टोली प्रमुख लगायत सम्पूर्ण साकेला सिली टोली, त्यसै गरेर यो कार्यक्रममा उपस्थित हुनुहुने तमाम समाजसेवी, बुद्धिजीवी लगायत सम्पूर्ण किराँती तथा गैर किराँती आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म किराँत राई यायोखा जिल्ला कार्य समिति मोरङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उभौली साकेला सिलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक सेवा नमस्ते गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यही वैशाख पूर्णिमा अथवा भनौँ जेठ 10 गतेबाट हाम्रा किराँती आगमन गर्नुभएको छ। यो जिल्ला कार्य समितिलाई विशिष्ट अतिथिमा बोलाएर आफ्नो शुभकामना मन्तव्य दिनुभयो। म यहाँहरूलाई पनि पूर्ण मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी जेठ 23 गते चतुर्दशी तिथिको अवसर पारेर हामीले मोरङ जिल्लाको सम्पूर्ण साकेला कार्यक्रमहरूलाई चाहिँ समापन गर्ने, मोरङ जिल्लाको कालेपखरी गाउँपालिका 7 नम्बर आइतबारमा समापन गर्ने निर्णय भएको हुँदाखेरि म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त साकेला सिली कार्यक्रममा सहभागी भएर हाम्रो कार्यक्रम।
यो चाहिँ यहाँ चाहिँ कम्पिटिसन राई साकेला नाचको कम्पिटिसन गर्ने ठाउँ हो।
छेकेर बस्नु भएको छ, त्यस बाटोलाई खुल्ला गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत सुम्निमा सङ्घ केन्द्रीय समितिका सचिव श्री माया राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य पनि प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नआउने भन्थ्यो, ऊ आएछ नि माथि छ, ऊ नाच्दैछ, ऊ आयो हेर न, उहाँ नाच्दैछ, ऊ माथि आयो
र सम्पूर्ण साकेला सिली नृत्य टोलीहरूलाई स्वयंसेवकज्यूहरूले खाजा र पानीको पनि व्यवस्था गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो सिलीको माध्यमबाट हामीले व्यक्त गरिरहेका हुन्छौँ।
भूमि पूजा गरिराख्नु भएको छ।
एकमात्र किराँत राई समुदायको मात्र नभएर यो सिङ्गो सृष्टिमै पनि यो एउटा हाम्रो यस्तो सिली होला जहाँ चाहिँ एउटा उडुसको सम्म हामीले सिली गरेर देखाउँछौँ, जुन चाहिँ किराँत राई समुदायमा मात्र छ।
उताबाट बाहिर निस्किराख्नु हुँदै यताबाट पनि आउँदैछ।
सानो जीवदेखि लिएर ठुलो जीवसम्म, जीव जन्तुसम्म, चराचुरुङ्गीहरू पनि यो सिलीमा हामीले देखाइरहेका छौँ। अहिले हामीले यो चाड मानेर आइरहँदाखेरि विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा यसलाई मोड्याएर बोल्ने र हाम्रा संस्कृतिहरूलाई अलिकति फरक तरिकाले आफ्ना शैलीहरू प्रस्तुत गरेर विकृतिको रूपमा पनि अगाडि बढेको देख्छौँ। यही सिलीकै कुरा गर्ने हो भने र आफ्नोपनमा, मौलिकपनमा अगाडि ढालेर लानुपर्छ भन्ने पनि मलाई लाग्छ। र हामीले लगाउने पहिरन, हामीले लगाउने वेशभूषा, मैले हरेक ठाउँबाट आह्वान गर्ने गरेको छु, मैले अनुरोध गर्ने गरेको छु, हामीले लगाउने पहिरन हाम्रो जस्तो हुनुपर्छ। हामीले लगाउने पहिरन बाहिरी बनावट गरेर महिलाको मौलिकपन झल्किने संस्कृति र वेशभूषा रहँदैन। त्यसको लागि अहिलेदेखि नै केही बिग्रिएका कुरा गर्ने अन्य आदिवासी समुदाय, त्यसै गरी अन्य खसाले समुदाय र दलित समुदायका सम्पूर्ण जोसिलो यो तातो घाममा पनि आफूलाई न्यानो अनुभूति गर्दै आफ्नो धर्म, संस्कार, संस्कृति जगेर्नाको निम्ति यहाँ यो ठाउँमा उपस्थित हुनुहुने सम्पूर्ण आम किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरू। सुन्दर हरिता नगर कार्य समिति प्रस्ताव रङ्गेली नगरपालिका 1 संयुक्त गोराबनलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रङ्गेली नगरपालिका 1 संयुक्त गोराबन गोराबागबाट आउनुहुने साकेला सिली नृत्य टोली समूहलाई पनि यस स्टेज अगाडि आएर तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज कार्यक्रम सभ्य र भव्य नै भइरहेको छ र यस सभ्य भव्य कार्यक्रममा भिडभाड पनि त्यत्तिकै छ। मेलामा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई यस भिडभाडमा आफ्नो बहुमूल्य सरसामान, मोबाइल फोन र
औँला समाउँछौँ अनि बामे सर्छौँ अनि बिस्तारै त्यो आमाले सिकाएको भाषा, संस्कार, संस्कृति हामी सिक्दै जान्छौँ। अनि हामी ठुलो हुँदै गएपछि हामीले बुझ्छौँ हाम्रो इतिहासबाट हामीले प्राप्त गरेको ज्ञान हो। हामीले इतिहासबाट यो कुरा सिक्नुपर्छ कि कुनै पनि जातिको भाषा, संस्कार, संस्कृति अति प्यारो हुन्छ। राजनीति हामी पछि मात्र गर्छौँ, पहिला हामी हाम्रो धर्म, संस्कार, संस्कृतिमा आबद्ध हुन्छौँ, त्यसपछि मात्रै हामी राजनीति गर्छौँ। राजनीति सेकेन्ड चरणमा हुन्छ। कोही राजनीति गरिन्छ, कोही गरी। यो माटो रमाइरहेको छ, यो माटोले भन्छ यो संस्कृति जीवन्त रहनुपर्छ। त्यसैले म यहाँ पनि भन्न चाहन्छु राजनीतिक कर्मी साथीहरूलाई, राजनीतिक दलका मित्र साथीहरूलाई, यो संस्कार, यो संस्कृति यो सबै जातिहरूको यस्तै छ र यही संस्कृतिहरूको एउटा सिङ्गो फुलबारी हाम्रो देश नेपाल हो। त्यसैले यो मुलुकको पहिचान आज संसारभरि छ। विभिन्न जातिहरू फुलेको कुनै देश यदि छ भने नेपाल हो भनेर भनिन्छ। र सँगसँगै म
षड्यन्त्रका साथ आएको समृद्धि भन्ने शब्द हाम्रो लागि बहुत खतरनाक छ। यसो भनिरहँदा फेरि विकासको विरोधी पनि होइनौँ हामी। आदिवासी जनजातिहरू सधैँ विकास चाहन्छन्। आदिवासी जनजातिहरू सधैँ प्रकृतिको संरक्षण गर्छन्। यहाँको ढोक, खोला, नाला, ढुङ्गा, माटो, भिर, पाखाहरूको संरक्षण गर्छन्। हामीले मानिरहेको देवी देउराली, हाम्रो थाक खोलो फुल्ने, हामीले पूजा अर्चना गर्ने हाम्रो आस्थाको मन्दिर के अरे देउरालीहरू आज विकासको नाममा बाटो लाने भन्दै, केबल कार लाने भन्दै ती सबै नष्ट पारेर समृद्धिको नाममा अगाडि आएको छ। त्यसैले गर्दाखेरि समय
भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय खस।
धन्यवाद। आजका यस कार्यक्रमका विशिष्ट अतिथि खस क्षेत्री केन्द्रीय समिति।
नगरपालिका इलाका प्रहरी कार्यालयका प्रमुख तेजबहादुर, उहाँलाई धेरै धेरै धन्यवाद पनि, किनभने आजको भइरहेको यो हाम्रो उभौली साकेला कार्यक्रम मेला हुन त हामी सबैजना ज्ञानी नै छौँ, त्यसमाथि पनि यस्तो भिडभाडमा सामान हराउने, ससाना नानीहरू हराउने सम्भावना प्रबल मात्रामा भएको हुँदा उहाँले हामीलाई आज यस कार्यक्रममा बिहानको 5 बजेदेखि नै सुरक्षाकर्मीहरू खटाइरहनु भएको छ। उहाँको यो हुनका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री कुमार बोखिमज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आज यो एल्ले सम्वत 5084 र यो उभौली पर्वको अवसरमा आयोजना गरिएको यो अतिथि बेलबारी नगरपालिकाका मेयरज्यू, विशिष्ट अतिथि उपमेयरज्यू, किराँत राईका केन्द्रीय समितिका उपाध्यक्षज्यू, अन्य जातीय सङ्घ संस्थाबाट आउनुहुने सदस्य तथा सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, 1 नम्बर प्रदेशका मुख्यमन्त्रीले त भनिसक्नु भएको छ पहिचानवादीहरूलाई कि तपाईँहरू संवैधानिक बाटोबाट आउनुहोस्, बाटो खुल्ला छ, यो कुर्सी पनि खुल्ला छ। उहाँले कति गौरव पाराले भन्नुभएको छ, तिमीहरू पहिचानवादीहरू कहिले पनि संवैधानिक प्रक्रियाबाट आउन सक्दैनौ भन्ने खालको उहाँले च्यालेन्ज गर्नुभएको छ। त्यसैले गर्दाखेरि अब हामी पहिचानवादीहरूले ढोल, झ्याम्टा, सिली, साकेला, धान नाच, घाटुक नाच, के के नाच मात्रै नाच्ने होइन, मौका आउँदाखेरि सङ्गठित भएर पनि देखाउनु पर्ने अवस्था आएको छ। र तपाईँ हामीलाई यो सोधपुछ ज्ञान चाहिँ हाम्रो साकेला के अरे हाम्रो सुम्निमा पारुहाङले प्रदान गरून् भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद। बेलबारी नगरपालिका नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष कुमार बोखिमज्यूलाई उहाँले आफ्नो मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ। र मैले अघि पनि हजुरहरूलाई कार्यक्रम सुरु भएदेखि नै अवगत गराइरहेको छु। यो भिडभाडमा कृपया आफ्नो बहुमूल्य सरसामान, मोबाइल फोन र आफ्नो साना साना बच्चाहरूको ख्याल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने फेरि पनि अहिले हुने यस बेलबारी नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष श्री योगेन्द्र सुवेदीजी।
अब घरतिर लाग्नु पर्ला, सकियो मेला अब। 2081 जेठ 19 गतेको बेलबारी नगरपालिका टुक्रेमा भएको आजको कार्यक्रम यति नै भयो। हामी टाढाका मान्छे घरतिर जानेछौँ।
अब मेरो साथीहरू कता छ खोज्नु पर्ने भयो।